देख्यो भने त बेबी देख्यौ?
अँ देखेँ यार, तिमी नै त हो पहिलो।
यो त सुरुवात हो, पिक्चर अभी बाँकी। ओन्ली this much. चपाटी रोटी, साग, बनाना त भनेन नि त।
To see someone.
अनि भिटामिन्सहरू के के खाने, सप्लिमेन्ट्सहरू के त। बेबी हामी तिमीलाई फर्स्ट टाइम देख्ने हो।
Let's go.
Let's go. कहाँ गो? कहाँ असल्टी go?
ए साथी,
Hello guys, welcome back to our new video. आज हामी एकदम खुसी छौँ। यहाँ फेरि सेभेन आएर बस्यो। आज चाहिँ हामी कहाँ जान लागेको बुढा तिमी?
हामी आज नेबुला जान लाग्यो to see someone special.
Special. Guys, आज चाहिँ हामी हस्पिटल जान लागेको
See someone special.
Ultrasound गर्नको लागि, हाम्रो बेबी हेर्नको लागि।
चल
यस्तो छ वातावरण वातावरण वातावरण। यहाँ हुन्छ हाम्रो चाबी गाइज। यो चाहिँ हामी बस्ने अपार्टमेन्टको पर हो। फिर्ता नगर है, पहिला पहिला लिने अनि त्यसपछि फिर्ता गर्ने। छुट्टै खाएर क्या फिर्ता गर्ने ठाउँ चाहिँ। लक कहाँ, लक हाल्ने कहाँ हो?
ए उति होला कि बक्समा हो?
अँ दुइटा तिनटै तिमीसँग हो?
यो छैन, एउटा मात्रै छ मसित। दुइटा तिमीसित हुनु पर्यो।
झऱ्यो खोइ त नि, सातो पुत्लो भएको यार,
कोड के रे?
बिर्सेँ। के अरे त्यहाँ हेर त। 3
321675।
2 1 6 7 5। ओके, कहाँ खोल्ने यहाँ हो? यो खोल्नु कहाँ?
उहाँ तल तल, यहाँ तल के? ओके।
अब चाहिँ हामी जाँदैछौँ हाम्रो आफ्नै लोकेसनमा। हामीले चाहिँ यहाँ की चेन्ज गऱ्यौँ, की चेन्ज गर्नुपर्ने भएको थियो क्या गाइज हाम्रो बिल्डिङको। त्यो काम पनि सक्यो। खुब पर थियो भने काम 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 गर्थ्यो। देख्यौ मैले बनाइनँ, पोसिबल गरिनँ मैले काम। म्याप हेरेर हौ त्यो म्याप, ए अँ त्यो रहेछ म्याप। गाइज अनि आजको डेट हो।
April fool, April fool.
Baby हामीलाई फुल चाहिँ नबनाऊ है। ठ्याक्क ऊ हेरेको त आज ठ्याक्कै अप्रिलको फर्स्ट रहेछ गाइज, झुकाउने दिन हो नि त। त्यही दिनमा हामी चाहिँ बेबी टेस्ट गर्न जाँदैछौँ। Baby don't make us fool. अनि हामी चाहिँ यहाँ छौँ इन्डस्ट्रीतिर, यस्तो घनघोर जङ्गलमा इन्डस्ट्री। हामी चाहिँ लोकेसनमा आइपुग्यौँ तर गेट खोज्दैछौँ। यही हो। बुढाले कहाँ ल्यायो कस्तो क्लिन के
सिधै
तरवेसासीमा।
कस्तो लाग्यो
दामी गाइस, हामी चाहिँ आइपुग्यौँ।
अनि एकछिन यस्तो दामी छ क्या नेबुला सेन्टर चाहिँ।
बच्चा रहने ठाउँ हो त्यो। ए
होला।
हेर न, अनि यहाँ छ अलिक प्रेग्नेन्ट अब देखेको क्या, सेनिटाइजर चाहिँ लाउनु पर्ने हुन्छ। तिमी हामी चाहिँ यहाँ ज्याकेट स्याकेट खोलेर चटक्क भएर बसिसक्यौँ। 12:30मा छ हाम्रो एपोइन्टमेन्ट। हामी चाहिँ फिनिस भन्दा नि कडा भइसक्यौँ। हामी 12:25मा त यहीँ आइपुगेको गाइस। कस्तो के मैले गल्ती गरेँ, ढाँट्नु पर्ने थियो गाइस। अनि कस्तो देख्यौ भने त बेबी देख्यौ?
अँ देखेँ यार, तिमी नै त हो पहिलो बेबी अनि दोस्रो बेबी हो।
गाइस सोचे जस्तो हुन्न रहेछ। आज चाहिँ कन्सल्टेसन मात्रै भयो। ओहो, अझ 2 विक्स। गाइस हामी आएको चाहिँ यहाँ आप्ते के हो यो भनेको?
तिमी कता जाने हो? तिमी कता जाने हो भन त।
मलाई थाहा क्या म कता जाने भनेर।
म त यता जाने रहेछ कि।
ल जाऊ बाई।
जाउँ।
अनि के गर्छौ त? जानु त पर्यो त पहिला।
ल भाइ, तिमी कता जाने हो र? यताबाट हिँड्नु मिल्दैन?
अँ ल ल ल ल ल ल। त्यस्तो छ गाइस, आप्ते भन्ने ठाउँ रहेछ यो चाहिँ। ल क्या ल तिमी जाऊ क्या, म जान्छु राम्रोसँग, कति पिर गर्ने हो र अचम्म। गाइस हामी चाहिँ फुरुक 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 पर्दै के अरे उस हेर्ने भनेर।
कस्तो फुरुक फुरुक भने भने। हे गाइज, हामी चाहिँ ल
ओह त्यस फुरुक्क मतलब खुसी मक्ख पर्दै गएको थिएनौँ त, बेबी देख्न पाइन्छ आज, अल्ट्रासाउन्ड सुन्न पाइन्छ भनेर। अनि पायो।
तर हामीलाई यहाँ लिटल बिट अफ अप्रिल फुलै भयो।
अँ त्यो फुलै भयौँ हामी एज एक्सपेक्टेड।
के छ यो चाहिँ कस्तो भयो भन्दाखेरि आज खास फर्स्ट भिजिटमा चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि जाने काउन्सिलिङ रहेछ फर्स्ट भिजिट होइन, काउन्सिलिङ गर्ने आउने, अनि नेक्स्ट भिजिट चाहिँ अनि त्यसपछि बल्ल अल्ट्रासाउन्डको लागि पठाउने रहेछ।
अनि हामीलाई चाहिँ त्यहाँबाट कुनै के के पठाउनु भयो लाइक ब्रोसरहरू, अनि अब हामीले के के गर्ने भनेर प्रोसिडरहरू। तर हामी प्रेग्नेन्ट छौँ कि छैनौँ त्यो चाहिँ डिटेक्टै भएन है। त्यहाँको उसले हो के
होइन, जे एक हिसाबले चाहिँ होइन, उसले चाहिँ सिम्टमहरू यताउति अनि
त्यही किटको भरमा क्या, त्यही किटको भरमा हामी के अरे प्रेग्नेन्सीवाला कन्सल्टेन्ट भयो सबै।
किटको
अनि सामानहरू पनि
प्रेग्नेन्सी चाहिँ भयो भनेर भन्ने भयो, तर अब हेल्थ कन्डिसन के छ, कस्तो छ, बच्चा कसरी ग्रो अप भइरह भन्ने कुरा चाहिँ अब नेक्स्ट भिजिटमा मात्र थाहा भयो।
प्रेग्नेन्सी पनि कन्फर्म चाहिँ भएन प्लिज।
प्रेग्नेन्सी किटले देखाएपछि त कन्फर्म भयो नि, हेत्तेरी आजसम्म किटले देखाएको चाहिँ नभए भन्ने छ र
ल त नि ल किट हामीले भएको पनि त नराम्रो पनि त छ त रेकर्ड,
कहाँ रेकर्ड नराम्रो छ नि क्या त्यो हो।
हार्टबिटहरू नहुने यस्तो हुन्छ नि त गाइज।
त्यो कन्डिसन कस्तो छ, हेल्थ कन्डिसन भन्ने हो, तर प्रेग्नेन्सी चाहिँ भएको, तर हेल्थ कन्डिसन कस्तो छ बच्चाको भन्ने मैले भनिसकेँ त।
ए ल ल एकछिन है। आज चाहिँ हामी त्यहाँ एपोइन्टमेन्ट थियो हाम्रो, त्यहाँ गएर चाहिँ हामीलाई कति चाहिँ कुरा थाहा भयो भने हामीलाई अहिलेसम्म जति कुरा थाहा थियो बच्चाको बारेमा त्यति मात्रै। किटले पोजिटिभ देखायो, पोजिटिभ त्यसपछिको काउन्सिलिङ त छँदैछ। सो अझ त्यहाँको त्यो नर्सले के अरे हार्टबिट फाइन्ड आउट गर्नलाई पनि यसो चेक गर्यो, हार्टबिट मात्रै सुन्नको लागि भए पनि है, तर सुनेन। सो हाम्रो ब्यागमा के के छ त? सुरुमा चाहिँ हाम्रो नेपालमा चाहिँ अनि त्यो के अरे हामी त अब उसको तयारीमा थियौँ नि त, के अरे अल्ट्रासाउन्डको, त्यसको लागि चाहिँ एकदम पिसाब पेटभरि हुनुपर्छ क्या, त्यसको लागि चाहिँ हामीले यो दुइटा भरि पानी लिएर गएको थियौँ। यसको चाहिँ मैले अलिअलि खाएँ, यो खानु पाएन।
यसलाई तल राख्यौँ
अनि त्यसपछि स्याउ नै हालेको थियौँ होइन त हामीले। अनि एप्पल हामीले अझै भोक लाग्ला कति टाइम लाग्ला भनेर स्याउ पनि हालेको थियौँ। यहीँ माथि राख नि, तल नराख नि, यहीँ राख क्या।
मिठो मिठो, ल ल त्यसलाई यहाँ राख,
ल यो दुइटा यहाँ छ।
यहाँ अर्को राख्नुलाई
अब चाहिँ हामीलाई हस्पिटलले के के दियो त? नम्बर 1 ल यो पढ पढ, मतलब यो चाहिँ एउटा पेपर, मतलब यहाँ चाहिँ तिनवटा छ।
ल पख पख। यसमा
यहाँ चाहिँ के के छ भने मैले खाना नहुने एज पर फिनल्यान्डको रुल्स अनुसार मैले खाना नहुने कुराहरू चाहिँ यहाँ छ। त्यसमा चाहिँ
रुल्स भन्दा पनि यहाँ चाहिँ यसको कमनली यो युज गरिरहेको हुन्छ।
यस्तो मानिन्छ, यस्तो मानिन्छ। अनि यहाँ चाहिँ यस्तो अचम्म लागेको कुरा चाहिँ मलाई यहाँ चाहिँ अदुवा चाहिँ सकभर नखाने भनेर क्या, त्यो कताको ginger होइन,
अलि माथि छ कि ginger tea and food supplement contain ginger not recommended here.
Not recommended, not रिकमेन्डेडमा चाहिँ जिन्जर टीहरू छ। यो चाहिँ मैले नेपालमा सुनेको थिइनँ। अनि हर्बल टीहरू पनि not recommended with caffeine enough, क्याफिनहरू त हामीले अन्त पनि थाहा भएकै कुरा हो। खाना नहुने भनेको जिन्जर मात्र क्या, त्यो हुन्छ नि भएकटर मेवा सब खानुहुन्छ यहाँ।
साल्ट पनि जस्ट स्मल एमाउन्टमा युज गर भनेको छ।
अनि अरू चाहिँ त्यस्तो ओहो युनिक भन्ने चाहिँ मलाई चाहिँ अदुवा लागेको गाइज, मलाई अझसम्म थाहा थिएन।
त्यो धेरै कुराहरू छ यसमा, यहाँ धेरै कुरा छ यहाँ।
यहाँ बेबी, अनि यहाँको डिटेलमा हामी पढ्छौँ। तर
अनि यहाँको अर्को कुरा चाहिँ हाम्रो वहाँ जाँदाखेरि चाहिँ ओरल हेल्थलाई खासै भ्यालु दिँदैन, तर यहाँ चाहिँ ओरल हेल्थको चाहिँ एकदमै
हामी गएको चाहिँ एज अ गभर्मेन्टमा होइन, यस्तो राम्रो सिस्टम।
हो नेबुला।
हामीले वेट गऱ्यौँ होइन, हामीले प्रेग्नेन्सी थाहा पाउनु बित्तिकै पनि जान पाइएन, एपोइन्टमेन्ट लिनु पऱ्यो। तर एपोइन्टमेन्ट लिएर जाँदाखेरि चाहिँ तिमीले के फरक पायौ नेपालको गभर्मेन्टको र यहाँको गभर्मेन्टमा?
धेरै फरक नै हुने नेपालको हस्पिटलमा त्यहाँ हेरेर अब नेपालको हस्पिटलमा गर्ने भेडा बाख्राका खाँदा जस्तै ल हामीले त्यो गण्डकी हस्पिटल जाँदाखेरि ए
नम्बर 1 डट्टी, यति फोहोर, ओहो गण्डकी हस्पिटल।
न इन्भाइरोमेन्ट त्यस्तो छ न केही छ, जाँदाखेरि नै मान्छे बच्चै नपाऊँ जस्तो लाग्ने त्यस्तो टाइपको छ। अनि यहाँ जाँदा चाहिँ गएदेखिको सुरुमा इन्ट्रान्सदेखि नै बच्चाहरूको खेल्ने ठाउँदेखि लिएर यति रेस्पेक्ट बच्चाहरूलाई,
यो सुन है, म भन्छु पहिला सुरुमा जाने बित्तिकै चाहिँ के भने यो रुम कहाँ हो भनेर सोध्यो भने सुरुमा त्यो हुन्छ नि त्यो इन्ट्रोडक्सन गर्ने ठाउँमा कि इन्फो रुम जस्तोमा त्यहाँ गएर I'm this यस्तो यस्तो भनेपछि come I will take you भनेर लग्यो क्या। हामी नै हो एपोइन्टमेन्ट लिने मान्छे कन्फर्म भएपछि चाहिँ हामीलाई है त्यो मान्छेले लिएर क्या सँगसँगै लिएर गएर रुम अगाडि ल यहाँ लबीमा बस यहाँबाट बोलाउँछ भनेर उहीँसम्म पुऱ्याएर आयो। त्यो नम्बर 1 कुरा। अर्को कुरा क्लिनलिनेस, यति क्लिन थियो। अनि हाम्रो यो गभर्मेन्ट हस्पिटलमा चाहिँ के गर्छ भने त्यो उस गर्ने बेलामा क्या के अरे त्यो चेक गर्ने बेला लाउँछ नि जेल, त्यो जेल त्यो यति फोहोर हुन्छ, त्यो एरिया ढाकेको पनि हुँदैन, एउटा रुममा पुरै जस्तो मान्छे नि भन्छ त्यहाँ यसरी त्यहाँ पुरै कति मान्छे हुन्छ यसरी सुत्यो अनि त्यो जेल लगाइदिन्छ, न त्यो जेल पुस्ने टिस्यु दिन्छ न कुनै कपडा दिन्छ, पाता पाता जेल लगाइदिन्छ, छिटो छिटो गरिदिन्छ,
दिनमा 300 जना हान्न अनि
सक्यो। यस्तो क्या आमामामा भास्ट डिफ्रेन्स। यस्तो कन्सोलेसन त जेरो जेरो थियो त्यस्तो रिस उठ्यो। अनि
थियो त्यो एउटा केटीले गरिरहेको थियो त्यो मैले नेपालमा।
एड्सको बारेमा भनेको थियो
होइन यस मात्रै होइन, त्यो अर्को पछि काउन्सिलिङ गरिरहेको थियो, यस्तो छ यस्तो के अहिले आत्तिनु हुन्न भन्दै के डक्टरले के तिमीलाई पछि हामीले रिपोर्ट लगेर देखायो होला केटीले, डक्टर केटी डक्टर थियो होला
त्यो भित्र गाइस। अनि छ अर्को book pregnancy birth and your baby in Finland भनेर। अनि यहाँ चाहिँ के कुराहरू छ भने होइन, बेबीलाई कसरी उ गर्ने, support, म्याटर्निटी क्लिनिक हेल्थ, अनि त्यसपछि
भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्छ। अब सुरुमा congratulation you're having baby भन्ने रहेछ। प्रोसिड्युरहरू के के हुन्छ, कसरी कहाँ कहाँ कन्ट्याक्ट गर्ने, के गर्ने, बच्चा कसरी हेल्दी राख्ने भन्ने कुरा।
कन्ट्याक्ट डिटेल्सहरू, रिल्याक्सिङ माइन्ड, यस्तो यस्तोहरू। ल यो बुक छ, यो नर्सले दिनुभएको हो।
यसमा
अनि अर्को छ pregnancy in the maternity clinic, यस्तोमा चाहिँ कसरी प्रोसिडर गर्ने भनेर स्टेप बाई स्टेप फलोअपहरूको कुराहरू छ यहाँ, ट्रेनिङहरू के यस्तो यस्तो के के छ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ भिटामिन्स अनि भिटामिन्सहरू के के खाने, सप्लिमेन्ट्सहरू के तरकारी सबै कुरा एसेन्सियलहरू चाहिँ यो छ यहाँ छ यसमा। यो चाहिँ के हो?
कार्ड हो तिम्रो प्रेग्नेन्सी कार्ड, भिजिट कार्ड,
यो मेरो भिजिट कार्ड। यहाँ चाहिँ के के लेखेको छ भने ब्लड स्याम्पल टेस्ट गर्नुपर्छ, अनि सुगर स्ट्रेस चेक गर्नुपर्छ, अनि के हो यो अर्को चाहिँ, अर्को पनि ब्लड नै होला,
के के गर्नुपर्छ भन्ने है।
युरिन। अनि यहाँ छ अर्को प्याकेट।
मन्डेदेखिमा भिजिट गर्ने, यो कहिले भिजिट गर्ने भन्ने, त्योभन्दा अगाडि के के गर्नुपर्ने भन्ने कुरा,
ओहो, नेपालमा काम चाहिँ एकै दिनमा हुन्छ गाइस, तर यस्तो बेकारको काम हुन्छ, घाममा बसेर लाइनमा होइन, यो सब त्यहीँ अन the spot दिनुपर्छ। ओहो। अनि यहाँ छ एउटा ब्याग, यसमा चाहिँ मैले के गर्ने,
टेस्ट स्याम्पल राख्ने
मेरो भजिनल स्याम्पल यहाँ राख्ने हो, सर्भिक्स एरियाको अब त्यसमा इन्फेक्टेडहरू केही छ कि छैन भनेर चाहिँ यसमा राख्ने हो। हाँस्छौ बाबु बन्न सजिलो छ, अब हाँस्न पाइन्छ यस्तो कुरामा, गयो बाबु यस्तो कुरा सुनेर हाँस्ने दिन। यहाँ चाहिँ युरिन राख्ने हो। अनि त्यसपछि यहाँ पनि छ के के बुक हो, यो बुक के हो बुढो?
हो। त्यही हो, मेन कार्ड चाहिँ यो हो तिम्रो प्रेग्नेन्सीको कार्ड।
ल ल हेर पढ।
नेपालमा नि एउटा प्रेग्नेन्सी कार्ड दिन्छ, त्यही यो प्रेग्नेन्सीको कार्ड चाहिँ यो हो।
ए यस्तो यस्तो हुँदो रहेछ यो, ठ्याक्क यस्तो, अनि यसरी खोल्ने, यस्तो यस्तो फर्महरू क्या, डेहरू, डेली डायरी जस्तो क्या, प्रेग्नेन्सी डायरी,
अनि यसमा यसरी स्टिकर टाँस्दाखेरि अनि यसमा इम्पोर्टेन्ट नम्बरहरू यहीँ छ, उनीहरूलाई नै टिक लगाइदिएको कुन बेला कुन गर्ने, इम्पोर्टेन्ट नम्बरहरू के छ, भिजिटको बेलामा के के छ, इन्फर्मेसनहरू कस्तो छ, के सबै कुराहरू यहाँ लेखेको हुन्छ।
आजको डेट लेखिसक्यो। ल है एकछिन। अनि यो चाहिँ के को लागि कुन हस्पिटलमा जाने, के को लागि कुन एरियामा जाने भनेर पुरै एरिया नै फरक फरक क्या, अनि एपोइन्टमेन्टै फरक फरक हुँदो रहेछ। त्यो चाहिँ यहाँ छ, यो चाहिँ फिनिस ल्याङ्ग्वेजमा छ। अर्को त्यही बोकेर हिँड्ने होला मैले।
निकाल न, त्यतिकै राखेर न एउटा।
अनि यहाँ चाहिँ हाम्रो हुनेवाला बेबी फ्यामिली कोचिङ क्लासहरू पनि हुन्छ यहाँ चाहिँ, तर यो चाहिँ अनलाइन हुन्छ अरे। म यसो कहिले कहिले जोइन गरौँला, अनलाइन पनि अफलाइन पनि। अफलाइन चाहिँ फिनिसमा हुन्छ अरे, जुन मलाई आउँदैन, त्यही भएर इङ्ग्लिसमा चाहिँ म यहीँबाट टिम्समा जोइन गर्छु। तिमी पनि गर्ने हो,
ल जसले गरे नि राम्रो हुन्छ।
तिमीले गर्नुपर्छ।
मैले त्यति राम्रो गरिहाल्छु नि, तिमीलाई आफूमा भरोसा छैन।
सो गाइस, हामी चाहिँ आज यति नै पायौँ त्यहाँबाट।
ल
र तिम्रो एक्सपिरियन्स कस्तो भयो त? अप्रिल फुल, लाइफको फर्स्ट अप्रिल फुल हो जस्तो दामी।
अनि जे भए पनि ल अल्ट्रासाउन्ड हुन्छ भन्ने लागिरहेको थियो मलाई, तर भएन। गुड काउन्सिलिङ प्रोसेस गुड, ठिक छ।
हामीलाई चाहिँ एकदम हार्टबिट चेक गर्नु मन थियो क्या बच्चाको।
कन्डिसन के छ भनेर हेर्नु थियो, हामीले वेट गर्नुपर्ने छ, ठिकै छ, तर भनाइअनुसार राम्रै छ, ठिकै छ, एज
ढुक्क क्या, हामी त प्रेग्नेन्सी त्यो डिटेक्ट हुने बित्तिकै आत्तिएर कहाँ जाऊँ, कसो गरौँ, के गरौँ भएन। यहाँ त ल टक्क ढुक्क आनन्द। त्यो भने राम्रै कुरो, आत्तिहाल्नु पर्ने रहन्छ प्रेग्नेन्ट भयो भने, it's normal. अनि तिमीले आज के के ल्यायौ रे? प्रेग्नेन्सी 100% स्योर चाहिँ अझै छैन, तर मेरो बुढाले एकदम ग्रान्ड सपिङ गरेर आइसक्यो भन्ने मलाई पूर्ण विश्वास छ। यहाँ छ साइट्रस भिटामिन सी। के हो सुन्तला अन्डो उठाएन, ठिक छ। कति हाल्यो यसको?
ठिक छ।
कतिवटा?
15
ओहो किवी, मेरो नि किवी,
किवी
एभोकाडो खाने दिन आज। ब्रोकौली
ब्रोकली 1 किलो
कति खर्च गरौँ बुढा?
धन्य खर्च भइसक्यो यहाँ। नुन
यो त सुरुवात हो, पिक्चर अभी बाँकी। साल्ट, आयोडिनवाला साल्ट हो नि हो। आलु खानुपर्छ, आलु गाइस। कति भारी बोकेर ल्याएछौ त बुढा?
त्यस पछाडि छ यहाँ
यो ठाउँ लागेको थिएन।
यो ब्रेड,
ब्रेड, ओहो ब्रेड त नाइस टु मिट भएछ गाइस।
यहाँ यो के भन्छ त्यसलाई,
ए त्यो क्रोसेट प्रशान्त भन्ने पढायो नि तिमीले?
प्रशान्त भन्नु, र यहाँ कुरिलो।
कुरिलो गुड। यसको चाहिँ खतरा जुस बनाएर खानुपर्छ, जुस भन्दा नि तरकारी।
ल यति नै हो,
क्रोसेट यो चाहिँ उसैको लागि हो, म खाँदिनँ यस्तो। यो पनि छ उसको ब्रेड।
यति नै हो। यहाँ पन्जा छ, यहाँ लिस्ट।
सो बिग सपिङ विदेशमा आएर पनि हाम्रो एकदम फ्यामिली प्लानिङ भइरह।
ल ओके
I विस हाम्रो बेबी एकदम हेल्दी होस्, बेबी भओस् पहिला कुरा त, अनि अर्को कुरा त
भइसक्यो कि कस्तो भयो सर,
किट पनि हामीले तिनवटा टेस्ट गऱ्यौँ, दुइटाले पोजिटिभ देखायो, एउटाले देखाएन।
कस्तो एकदम तिमी नेगेटिभ वेतिर गइरहेको।
म पोजिटिभ वेमा जाने भन्दैमा पोजिटिभ हुन्छ त?
पोजिटिभ छ त, पोजिटिभ देखाएर किटले देखाएको नि नहुँदा पनि देखाउँछ त किटले। त्यसमा त मेरो टेस्ट गर्दा पनि देखाउनु पऱ्यो नि त।
मलाई त्यहाँ के त देखाउँछ कि त? मलाई त्यो बेबी के अल्ट्रासाउन्डमा देखिएर मुटु ढुकढुकवाला आवाज नसुनेसम्म मलाई हुँदैन।
त्यसो नेपालको किट हो र। ल that's all. अब यसलाई खड्काउनु पऱ्यो।
Guys, welcome back to my video again. अनि मेरो बुढाको चाहिँ फेरि अर्को सपिङ पनि भएको छ। सुरुमा छ घी, अनि त्यसपछि छ चामल। के ल्याएको छ मेरो बुढाले? यहाँ छ चामल, यहाँको बोरा चाहिँ यत्रो हुन्छ, यत्रो यत्रो चामल हुन्छ, ठुलो पनि हुन्छ हामीले ल्याउनु भएको। छ चामल नम्बर 3। यतिले चाहिँ हामीलाई कति दिनलाई पुग्छ? 15 मेबी। छ मिल्क, अनि ओन्ली this much. आजको सपिङमा चाहिँ लगभग कति पैसा खर्च भयो? 60 युरो। बुढा, सपिङ टोटलमा कति खर्च भयो? अहिले मात्र 26 युरो? ए 26, 26 euro, 26 euro भनेको नेपाली कति पर्यो? 2600 प्लस 3600, 3500को हाराहारीमा चाहिँ आजको सपिङ भयो। गाइज, मेरो जस्तो बुढा पाउन चाहिँ निधारमा श्री लेखेर आउनुपर्छ। टक्क डिनर रेडी गरेर मलाई चाख्न ल्याएको छ, अनि म चाहिँ यहाँ टक्क काम गर्दैछु। You can C. अन्त बुढा,
के भन्नु
मेरो जस्तो बुढा पाउन चाहिँ निधारमा श्री लेख्नुपर्छ।
मात्रै हुँदैन,
ओ my God,
लगातार 7 चोटि व्रत गर्नुपर्छ।
कस्तो दामी यार, मैले पकाएको त रुचाउन्न आजकल त, दामी भयो है।
के भन्छ?
यस्तो खुवायो भने त
मन लाग्यो भने टक्क त खाने
अँ भातै पकाऊँ कि क्या? अन्त पिठो नि बनायो,
ल नि, यहाँ मैले त्यो छोडाएको छु
के गर्ने होला? कस्तो जाँगर, के जाँगरले पिठो मोल्यो होला मैले। अहिले त भातै खानु मन लाग्यो।
तरकारी यहाँ बनाएर छोडाएको छु मैले।
तर म रोटी नै बनाएर खान्छु,
के भन्छ?
म रोटी नै बनाएर खान्छु भनेको क्या।
जे बनाउँछु बनाऊ, तरकारी त्यहीँ छ।
ल मेरो बुढा अब फुटबल खेल्न जाने हो, हस्बेन्ड मटेरियल गाइस। लफङ्गो केटा होइन, फुत्त फुत्त भाग्नलाई टक्क खाना बनाएर बुढीलाई खुवाएर।
चने यो बिस्कुट पनि खानु होला। ओके बाई। कपाल बाँध्ने बेला अलि भएन यार,
मेरो हेयर कट
यति भएछ।
मैले काटिदिएको गाइस त्यो कपाल।
अब बाँध्ने बेला हुन्छ होला अर्को हप्ता जति त।
एकचोटि चाहिँ भिडियो गरौँ भनेको गाइस, रोटी बनाउँदा बनाउँदै यहाँ टिट गरिरहेको थियो। मैले चाहिँ यहाँ चपाटे रोटी घिउ हालेर मस्त रोटी पकाउँदै थिएँ गाइस, टुइट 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 गरिदियो। यसो कहिले कहिले त टुइट गरेको नि भिडियोमा क्याप्चर गरौँ भनेको। I can't. So guys, यहाँ छ हाम्रो डिनर, चपाटी रोटी, साग अनि यहाँ तरकारी। एकदम मिठो छ, मिठो।
5 fruits to avoid during pregnancy for a healthy baby.
हेर।
While fruits are packed with nutrients, some can pose risks during pregnancy. Pineapple, known for bromelain, which can soften the cervix, consuming large amounts might increase miscarriage risks. Grapes. Excessive grape consumption, especially in the third trimester, can cause digestive issues due to resveratrol.
excessive third trimester.
तिमी पनि थर्डमा जानु Lychee
Lychee. Overeating lychee can spike blood sugar levels, increasing the risk of gestational diabetes.
Banana त भनेन नि त, भन्दैन।
Unwashed fruits.
त्यही भन्न खोजेको मैले।
Always wash fruits thoroughly to avoid harmful bacteria like listeria, which can harm the baby. Staying informed helps ensure both you and your baby stay.
त्यही भएर बनाना होइन रहेछ क्या।
5 fruits.
बनाना हो, Banana कसरी हो भने नि बुढा, म तिमीलाई लजिक भन्छु।
ल ल,
प्रेग्नेन्सीको टाइममा एकदम धेरै कन्स्टिपेसन हुने चान्स हुन्छ।
अनि त्यहीँ बनानाले झन् बढी सपोर्ट गर्छ।